संविधानको मर्म र भावनाले पाँचवटा विषयलाई चाहिँ अग्राधिकार दिएको अवस्था छ। एउटा त अधिकारमा आधारित अवधारणाको विषय छ, अर्को आर्थिक सामाजिक रूपान्तरण छ, अर्को सामाजिक न्याय सामाजिक समावेशन छ, अर्को नागरिक केन्द्रित शासन र सुशासन। यी पाँचवटा विषयलाई संविधानले आत्मसात गरेका छ। यी पाँचवटा विषय केन्द्रित रहेर स्थानीय सरकारले गर्नुपर्ने काम र अधिकारका विषयमा फेरि संविधानको अनुसूची 8 मा एकल अधिकारको अन्तर्गत 22वटा काम, अनुसूची 9 साझा अधिकार अन्तर्गत 15वटा काम, जुन संविधान र सङ्घ प्रदेश र स्थानीय तहको अन्तर समानता तथा समन्वय समिति ऐन 77 मार्फत निर्देशित गरेका छ भने कार्य विस्तृतीकरण अनुसार 2073 अनुसार चाहिँ 355वटा काम र स्थानीय सरकार सञ्चालन ऐन 74को दफा 11 सहित अन्य दफाले गरेका काम अनुसार व्यवस्था अनुसार स्थानीय तहले हामी म्याग्दे गाउँपालिकाले कार्य सम्पादन गरेको अवस्था छ। गाउँपालिकाले कार्य सम्पादन गर्ने चरण सँगसँगै तपाईँहरूलाई म यहाँ केही पनि देखाउन चाहन्छु, त्यहाँ छोटो छोटो हेरिदिनु होला। एउटा त आर्थिक विकासतर्फ पर्ने क्षेत्रहरूमा कृषि, पशु, पर्यटन, उद्योग तथा वाणिज्य, मेटपा, प्रधानमन्त्री रोजगार, सहकारी, वित्तीय आदि जस्ता क्षेत्रहरू पर्छन्। पाँचवटा विकास क्षेत्र अन्तर्गत कामहरू गाउँपालिका सम्पादन गर्छ, जसको विषय क्षेत्रगत प्रगति विवरण यस प्रकार छ। एउटा कृषितर्फ चाहिँ गाउँपालिकाले कृषकलाई बिउ बिजनका कुराहरू छन्, यहाँ वडागत प्रगति पनि छ, मैले यहाँ सम्झाउँदै वडागत जान्छु पछि। कृषकलाई बिउ बिजन लगायत विभिन्न विशेष क्षेत्रगत लागत सहायताका अनुदान प्रदान गरेका छ। आर्थिक वर्ष 81-82मा कृषकहरूका भ्रमणहरू केही भएका छन्, क्षमता विकास नियमित रूपमा सम्पन्न भएका छन्। लागत सहायताका हाते ट्र्याक्टरहरू, कुटानी पिसानी मेसिन, मोटरसहित औजार उपकरण वितरण, आलुको पकेट क्षेत्र सहित बिउ व्यवस्थापनका कुरा, अनि सूर्य नेपालबाट कृषि एम्बुलेन्स प्राप्त गरेको छ। त्यस्तै गरी कोल्ड स्टोर र बिउ बिजन केन्द्र निर्माण तथा सञ्चालन, वार्षिक रूपमा चाहिँ तरकारी पकेट क्षेत्र निर्माणका कुरा भए, माटो परीक्षण, कृषि चुन लगायत गडौली मल, पुष्प खेती, रैथाने बाली, विभिन्न उन्नत बिउ वितरण, आइपिएस पाठशाला, फलफुल बगैँचा व्यवस्थापन, माग बजारमा विपणन लक्षित कार्यक्रम, मेसिनरी तालिम, उत्पादन आधारित प्रोत्साहन आदि कार्यक्रमहरू गाउँपालिका सञ्चालन गरेका छ। अहिले मात्रै उत्पादन आधारित प्रोत्साहन कार्यक्रम करिब 42 जनालाई 42 लाख बराबरको गाउँपालिकाबाट सम्पादन भएको छ। यो हिसाबले समग्र डिटेल सही किताबमा छ, पछि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी पशु सेवातर्फ प्रति लिटर 10 रुपियाँका दरले दुधमा अनुदान छ, सुत्केरी पोषण अनुदान छ, हलुगोरु अनुदान छ, माछाका घुरा वितरणका कुरा भए, बङ्गुर बोका वितरण, बङ्गुर लगायत बोयर बोका वितरण, विभिन्न क्षेत्रगत तालिम, पशुजन्य lumpy skin, rabies, African swine flu आदि नियन्त्रण, त्यस्तै गरी वार्षिक रूपमा पशु सेवाका कार्यक्रमतर्फ जुनोटिक रोग सम्बन्धी सचेतना कार्यक्रम, पशुपन्छी औषधि खरिद, पशु बिमाका कुराहरू भए, हिउँदे जय घाँस वितरणका कुरा लगायत विभिन्न पशु सेवा शाखाबाट कार्य सम्पादन भएको छ। त्यस्तै आर्थिक विकास क्षेत्रकै गरिब निर्माण रोजगारतर्फ चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम छ, सामी परियोजना सञ्चालन भएको छ, खरको छाना विस्थापनका लागि जस्ता पाता वितरण तथा त्यस्ता छनौट भएर काम गरिएको छ, वैदेशिक रोजगारी आय बचत व्यवस्थापनको लागि वित्तीय साक्षरता कार्यक्रम सञ्चालन भएको छ, गरिब निर्माणका लागि लघु उद्यम कार्यक्रम, मेटपा कार्यक्रम वार्षिक रूपमा 90 जनालाई तालिम प्रदान भएको छ, विभिन्न व्यावसायिक फर्म दर्ता तथा अभियान सञ्चालन भएका छन्, वडागत तालिम प्रदान भएको छ। हामी उद्योग वाणिज्य सङ्घसित सहकार्यमा चाहिँ विभिन्न ठाउँमा चाहिँ व्यवसाय दर्ता शिविर पनि सञ्चालन गऱ्यौँ। अनि मजदुर सञ्चित कोष कार्यक्रम 71 स्वीकृत गरेर 57 जना विपन्न नागरिकलाई चाहिँ मजदुर सञ्चित कोष मार्फत 15 वर्ष पेन्सन लगायत स्वास्थ्य उपचार, औषधि उपचार लगायतमा सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। यो गण्डकी प्रदेशमा हामी फेदीखोला गाउँपालिकापछि दोस्रो स्थानमा म्याग्दे गाउँपालिकाले त्यो काम गर्न सफल भएको छ। त्यस्तै गरी वृद्धि उद्यमशीलता कार्यक्रम गण्डकी प्रदेश पर्यटन मन्त्रालयबाट 20 जनालाई रोजगारी सिर्जना भएको छ। गाउँपालिकाको उत्पादन अनुदान भइसक्यो 42 जनाका कुरा। गरिब निवारणको लागि आर्थिक विपन्न घर निर्माण यो वर्ष चाहिँ हामीले अघिल्लो वर्ष चाहिँ 16वटा घर निर्माण गरेर हस्तान्तरण गऱ्यौँ भने यो वर्ष 32वटा गरी 48 जना विपन्न नागरिकलाई चाहिँ घर निर्माणसँग हस्तान्तरण गरेको छ। यो हिसाबले गरिब निवारण र रोजगारीको क्षेत्रमा पनि गाउँपालिकाले केही उल्लेखनीय काम गरेको अवस्था छ। त्यस्तै प्रधानमन्त्री रोजगार सँगसँगै श्रमको सम्मान राष्ट्रको अभियान अन्तर्गत बेरोजगार सूचीमा स्वीकृत व्यक्तिलाई अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। श्रम स्वीकृति पालिकाबाटै भएको छ। सामी परियोजना वित्तीय साक्षरता, मनोसामाजिक परामर्श लगायतका उद्धार, क्षतिपूर्ति सुविधा लगायतका कामहरू पनि आर्थिक विकासतर्फ हामीले सम्पादन गरेको अवस्था छ। त्यस्तै अनि व्यवसाय दर्तामा चाहिँ 398वटा व्यवसाय दर्ता चाहिँ हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर भिडी शिविर मार्फत सञ्चालन भएको छ। विभिन्न सिपमूलक तालिमहरू चाहिँ वडा कार्यालय, गाउँपालिका, विषयगत शाखाबाट विभिन्न लक्षित वर्गका सिपमूलक तालिमहरू पनि सञ्चालन भएको अवस्था छ। पर्यटनतर्फ हरित नेपाल नामक संस्था र साझेदारी।
स्थापना भएको छ। अनि त्यस्तै गरी वार्ड नम्बर 7 हर्कपुर, वार्ड नम्बर 6 4 को गैला, वार्ड नम्बर 6 मनफाङ होमस्टे स्थापना सञ्चालन गरिएको छ। मनफाङमा पत्रकारहरूसहित गएर हामीले चाहिँ त्यहाँको होमस्टे प्रचार प्रसार समन्वय र प्रवर्धन कार्यक्रम सम्पन्न गरेका छौँ। यो वर्ष पर्यटन पुस्तिका, पर्यटन आवासीय योजना लगायतको निर्माण कार्य पनि गर्ने गरेर अगाडि बढेको अवस्था छ। अर्को क्षेत्र भनेको महत्त्वपूर्ण सामाजिक विकास क्षेत्रतर्फ पर्ने विषय हो, जसमा शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, संस्कृति, पर्यटन, लैङ्गिक समानता, सामाजिक समावेशीकरण, महिला, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू, अल्पसङ्ख्यक आदि जस्ता क्षेत्रहरू सामाजिक विकास क्षेत्रमा पर्छन्। यसमा शिक्षातर्फ हामीले चाहिँ विभिन्न शैक्षिक पूर्वाधार निर्माण भएको छ, प्रविधि हस्तान्तरण भएको छ, स्थानीय पाठ्यक्रम निर्माण भएको छ, पाठ्यपुस्तक छपाई भएको छ, विभिन्न सशस्त्रतर्फका आन्तरिक स्तरतर्फका बजेट परिचालन भएको छ, जलवायु मैत्री कार्यक्रमसहित पुष्प खेती, तरकारी आदि पढ्दै कमाउँदै कार्यक्रम, कक्षा 8 को परीक्षा समेत अन्तर विद्यालय सञ्चालन, स्थानीय पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक छपाई वितरण, प्रदेश स्तरीय अध्यक्ष कप खेलकुद सञ्चालन, विद्यालय शौचालय निर्माण, भवन प्रविधि, बेरोजी दाखिला र बेरोजी घटाउने काम पनि त्यो गरिएको छ। स्वास्थ्यतर्फ विभिन्न तोकिएका कार्यक्रम समयमै कार्यान्वयन भएका छन्। विभिन्न घुम्ती शिविरहरू जस्तै आँखाको शिविर, दाँतको शिविर, पाठेघर क्यान्सर शिविर, मृगौला रोग सम्बन्धी शिविर लगायत एकीकृत घुम्ती शिविर 14 दिनसम्म विभिन्न 7वटा वडामा सञ्चालन भएको छ। अनि स्वास्थ्य सामुदायिक स्वास्थ्य इकाइहरू हामीले सञ्चालन भएको छन्, किचोक, छाङ, अगला होइन। त्यस्तै गरी आधारभूत स्वास्थ्य केन्द्रहरू वार्ड नम्बर 7 समीधारा, वार्ड नम्बर 3 को पसले, वार्ड नम्बर 5 को छानपाटन लगायतको गाउँपालिकाले अतिरिक्त गरेर 3वटा सामुदायिक स्वास्थ्य इकाइ, आधारभूत स्वास्थ्य संस्था 3वटा 6वटा, त्यस्तै गरी थर्पु अस्पताल उद्घाटन सँगसँगै स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै काम गरेको छ। अनि थर्पु अस्पतालसँगै डाक्टर करार गरिएछ, ग्रामीण भिडियो एक्सरे सेवा सञ्चालन भएको छ, मेसिन ल्याबसहित अन्य उपकरण र स्वास्थ्य सेवा सञ्चालन भएको छ। 10वटा विद्यालय र वडा गाफामा सेनिटरी प्याड होल्डर मेसिनसहित डिस्पोजल मेसिन जडान गरिएछ। यो हिसाबले स्वास्थ्य क्षेत्रमा पनि गाउँपालिकाले उल्लेखनीय काम गरेको अवस्था छ। त्यस्तै गरी खानेपानीतर्फ लिफ्टिङ खानेपानी बोरिङ सञ्चालनका कुरा, लिफ्टिङ खानेपानीको विद्युतको बिल भुक्तानी गर्ने कुरा, पुराना खानेपानी योजना मर्मत सम्भार गर्ने कुरा, विभिन्न खानेपानी योजनालाई पाइपहरू वितरण गर्ने कुरा, माझीलाङ भाव खानेपानी योजना करिब 3 करोड लागतमा सम्पन्न गरेर सुचारू गर्ने विषय कुरा होस् र खानेपानी मर्मत सुधारका कामहरू पनि गरेको छ। त्यस्तै सामाजिक तथा लक्षित कार्यक्रम लोकप्रिय कार्यक्रमतर्फ अध्यक्षसँग सुत्केरी कार्यक्रम अन्तर्गत 5000 भत्ता उपलब्ध गराएको छ। उपाध्यक्षसँग विदुर कार्यक्रम अन्तर्गत एकल पुरुष, त्यस्तै गरी अपाङ्ग ग र घलाई मासिक 500 दरले 10 लाख रुपियाँ चाहिँ भत्ता वितरण भएको छ। एम्बुलेन्स व्यवस्थापनसँगै सुत्केरीलाई गरिबलाई निःशुल्क एम्बुलेन्स, ज्येष्ठ नारीलाई निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिएको छ। विभिन्न क्षेत्रगत लक्षित कार्यक्रम अपाङ्ग, ज्येष्ठ नागरिक, असाध्य रोगीलाई आर्थिक सहायता प्रदान गरिएको छ। सरसफाइ सचेतीकरण, टोल विकास संस्था गठन, युवा क्लब आमा समूह परिचालन, बालश्रममुक्त गाउँपालिका घोषणा गरी बालमैत्री स्थानीय शासन घोषणा गर्ने गरेर वार्ड नम्बर 2, 3 र 4 घोषणा गर्ने गरेर पहिलो चरणमा कार्यक्रम थालनी भएको छ। त्यस्तै महिला बालबालिका सामाजिक सुरक्षातर्फ एकल महिला तथा कमजोरलाई संरक्षण, घरेलु हिंसा पीडित महिला बालबालिका पुनः अपाङ्ग विद्युत संरक्षण हितमूलक कार्यक्रम सञ्चालन भएको छ। ज्येष्ठ नागरिक, विधवा, एकल लगायत सम्पूर्ण सामाजिक सुरक्षा भत्ता मात्रै 13 करोड 50 लाख गाउँपालिका मार्फत ब्याङ्क मार्फत वितरण भएको छ। यसै गरी चाहिँ अपाङ्ग परिचय पत्रसहित सफ्टवेयर निर्माण गरी त्यस्ता अपाङ्ग लक्षित कार्यक्रमहरू पनि सञ्चालन भएको छ। अर्को विकास क्षेत्र भनेको पूर्वाधार विकासतर्फ पर्ने हो, जसमा सडक, पुल, झोलुङ्गे पुल समेत सिँचाइ, भवन, सहरी विकास, ऊर्जा, लघु तथा साना जलविद्युत, सञ्चार जस्ता क्षेत्र रहेका छन्, जसको विषय क्षेत्रगत प्रगति यस प्रकार छ। एउटा त भवनतर्फ थर्पु अस्पतालको भवन सम्पन्न भएको छ। यो अस्पताल सम्पन्नसँगै हामीले चाहिँ नपुग भएको 44 लाख गाउँपालिकाबाट पनि भुक्तानी दिएको छ। केन्द्र सरकारले दिन नमिलेको अवस्थामा आधारभूत स्वास्थ्य चौकी भवन सम्पन्न उद्घाटन चाहिँ सम्पन्न भइसकेका छन्। लागत साझेदारीमा करिब 3 करोड 50 लाख बराबरको लागत साझेदारीमा योजना सम्झौता र केही सम्पन्न भएको अवस्था छ। नियमित रूपमा वार्षिक 200को सङ्ख्यामा वडा र गाफाबाट भवन, सडक, साना सिँचाइ, पूर्वाधार लगायतका योजनाहरू प्रगति सम्पन्न भएका छन्। त्यो किताबमा चाहिँ कुन कुन वडामा कस्ता कस्ता योजना भयो तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै विद्युत र ऊर्जातर्फ गाउँपालिकाले विद्युतको साझेदारीमा ल्यान्डफिल साइडमा विद्युतको ट्रान्सफर फेर्नेदेखि लिएर ठेक्का आह्वान भएको छ गाउँपालिका र सङ्घीय सरकार विद्युत प्राधिकरणको उसमा हामी चाहिँ अध्यक्षज्यू, उपाध्यक्षज्यू, माननीय शङ्कर भण्डारी लगायत डेलिगेसन गइसकेपछि त्यो पैसा केन्द्र सरकारबाट आउन सकेर अहिले चाहिँ टेन्डर गरेर अगाडि बढेको अवस्था छ। अनि केही ठाउँमा हामीले सोलर पनि जडान गरेको अवस्था छ। र योजना कार्यान्वयन अनुगमनतर्फ चाहिँ ठेक्का लागत साझेदारीको बाहेक पेस्की निरुत्साहित गरेको छ गाउँपालिकाले। विभिन्न सफ्टवेयरहरू, योजनाको सफ्टवेयर सञ्चालनमा ल्याएको छ। ठेकदारलाई चाहिँ काम नगर्ने ठेकदारलाई कारवाही गरेको छ र समयमा काम गर्ने ठेकदारलाई पुरस्कार, आज पनि पुरस्कार तय भएको छ। त्यस्तै गरी साझेदारी ठुलो आयोजना बाहेक अन्य योजनामा पेस्की निरुत्साहित गरिएको छ। सञ्चारतर्फ सञ्चारकर्मी मार्फत गाउँपालिकाको असल अभ्यास विकासका गतिविधि नियमित रूपमा चाहिँ सबै तनहुँ जिल्लाका पत्रकार सञ्चारकर्मीबाट नियमित भइरहेको छ भने म्याग्दे 6को मनपाङमा चाहिँ पत्रकारहरूको भेटघाटसहित हामी चाहिँ पर्यटन प्रवर्धन कार्यक्रम गर्नुपर्छ। त्यसमा हामीले चाहिँ गरेको 3 वर्षको गतिविधि पनि सार्वजनिक गरेको अवस्था छ। त्यस्तै वन वातावरण विपद व्यवस्थापनतर्फ पर्ने क्षेत्रमा वन तथा भूसंरक्षण, जलाधार संरक्षण, जलवायु परिवर्तन, फोहोर मैला व्यवस्थापन, जल उत्पन्न प्रकोप नियन्त्रण, विपद व्यवस्थापन, बाढ नियन्त्रण व्यवस्थापन जस्ता क्षेत्र रहेका छन्। यसमा फोहोर मैला व्यवस्थापनको लागि गण्डकी प्रदेशको विशेष अनुदान अन्तर्गत ल्यान्डफिल साइटको 40 लाखको सडक चाहिँ निर्माण सम्पन्न भएको छ। नवपरिवर्तन कार्यक्रम अन्तर्गत बेलर मेसिन खरिद गरी नर्सरी, टनेल निर्माणदेखि फोहोर वर्गीकरण, गणेली मल, कम्पोस्ट मल लगायतका संरचनाहरू चाहिँ ल्यान्डफिल साइटमा भएको छ। अहिले तपाईँहरू गएर हेर्नुभयो भने त्यहाँ फोहोर वर्गीकरण गर्ने, त्यहाँ करारमा जनशक्ति राख्ने, त्यहाँ संरचना निर्माण, विभिन्न टनेलहरू चाहिँ तपाईँले पहिलाभन्दा धेरै फरक देख्न सक्नुहुन्छ। त्यो हिसाबले फोहोर मैला व्यवस्थापनमा काम गरिरहेको छ। विपद व्यवस्थापनतर्फ मनसुनजन्य विपदका 41वटा घर विपदको चाहिँ 16वटा घर पहिलो चरणमा सम्पन्न भई रकम भुक्तानी दिएको छ भने बाँकीको पनि अगाडि बढेको अवस्था छ। विपद व्यवस्थापन प्रतिकार योजना बनाएको छ, जोखिम नक्साङ्कन गरेको छ, विपदका लागि आर्थिक सहायता प्रदान गरेको छ, तिरपाल दिएको छ, कपडाहरू वितरण गरेको छ ठाउँ ठाउँमा, त्यस्तै गरी खाद्यान्नहरू वितरण गरेको छ, तारजालीहरू वितरण गरेको छ, हिमपाई वितरण गरेको छ। सुर्लागण्डकी नगरपालिकासँग सम्झौता गरी दमकल प्रयोग गर्ने गरेर सम्झौता समेत गरेको अवस्थाले विपद व्यवस्थापनको क्षेत्रमा पनि गाउँपालिकाले उल्लेखनीय कार्य गरेको छ। त्यस्तै जग्गा तथा सार्वजनिक जग्गा व्यवस्थापनतर्फ चाहिँ गाउँपालिकाले उपयोग गर्ने जग्गा भोगाधिकारको लागि 27 हेक्टरको जग्गा जिसस मार्फत निर्णयसहित लेखी पठाइएको छ। व्यक्ति विशेष र समूहलाई सार्वजनिक जग्गा भवन संरचना बनाउन निषेध गरिएको छ। त्यस्तै स्थानीय भूमि उपयोग परिषद मार्फत भूमि वर्गीकरण सामान्य त्रुटिहरू सच्याइएको छ र आगामी वर्ष चाहिँ भूमि वर्गीकरणलाई पुनः बिग्रिएका त्रुटि भएका वर्गीकरणको विषयमा पुसबाट पुनः वर्गीकरण गर्ने गरेर यो वर्ष बजेट र त्यस्तै गरी नीति तथा कार्यक्रमहरू समावेश भएको छ। भूमि आयोगका डाटा इन्ट्री सम्पन्न भएको छ। सूचना प्रकाशन फेरि दोस्रो चरणमा भएको छ। अब अमिन खरिद परिचालन गरेर फिल्ड नापजाँच गरेर भूमि आयोगको काम पनि अगाडि बढ्नेछ। त्यस्तै गरी सार्वजनिक सेवा तथा क्षमता विकास समितितर्फ पर्ने क्षेत्रमा मानव संसाधन विकासका कुरा भए संस्था क्षमता विकास, राजस्व परिचालन, वित्तीय व्यवस्थापन, वित्तीय जोखिम न्यूनीकरण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, आन्तरिक र अन्तिम लेखा परीक्षणका कुरा भए बेलुकी फर्मेट, सेवा प्रवाह मापदण्ड निर्धारण, सेवा प्रवाहमा विद्युत सूचना प्रविधि प्रयोग, नागरिक सबुची सर्वेक्षण, अन्तर निकाय समन्वय जस्ता क्षेत्रहरू रहेका छन्, जसको विषय क्षेत्र प्रविकरण यस प्रकार छ। एउटा त हामीले चाहिँ यो वर्ष चाहिँ निर्माण गरेका 18वटा कानुन छन्, जसमा चाहिँ म्याग्दे गाउँपालिकाको कृषि ऐन सञ्चालन कार्यविधि 81, आर्थिक ऐन 81, विनियोजन ऐन 81, अघिल्लो वर्षकोमा मजदुर सञ्चित कोष सञ्चालन कार्यविधि 81, बाल अधिकार सम्बन्धी ऐन 81, तथ्याङ्क तथा अभिलेख व्यवस्थापन ऐन 81, आर्थिक ऐनको पहिलो संशोधन 81, तरकारी पकेट कानुन कार्यविधि 81, चुपानमा आधारित अनुदान कार्यक्रम कार्यविधि 81, हलगोरु पोषण अनुदान कार्यक्रम 81, सार्वजनिक जवाफदेहिता प्रबन्धन सम्बन्धी कार्यविधि 81, दुधमा अनुदान कार्यक्रम सञ्चालन कार्यविधि 81, आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 82, बाल अधिकार संरक्षण समाधान सम्बन्धी एकीकृत कार्यविधि 82, त्यस्तै साझेदारीमा उत्पादनमूलक कार्यक्रम कार्यान्वयन कार्यविधि 82, अध्ययन अवलोकन भ्रमण सञ्चालन खर्च सम्बन्धी निर्देशिका 82 अनि उपभोक्ता समिति गठन सञ्चालन अनुगमन समिति पहिलो संशोधन लगायत विभिन्न 18वटा कानुन यो वर्ष बनाएको छ। त्यो किताब चाहिँ प्रकाशन भएको छ, त्यसलाई हामी वडा कार्यालय मार्फत वितरण गर्छौँ। त्यस्तै गरी दीर्घकालीन योजना तथा मध्यकालीन सर्वोच्च संरचना निर्माण भएको छ। आवधि योजना गत वर्ष बनेर त्यही अनुसार बजेट तर्जुमा भएको छ। अनि सहयोगमूलक दीर्घकालीन भिजन तय गरेर त्यही अनुसार बजेट कार्यक्रम वडा मार्फत विषय व्यवस्थापन सञ्चालन भएको छ। अतिरिक्त कार्यक्रमतर्फ गाउँपालिकाको स्थानीय गान, अहिले तपाईँ सहभागी भएर सुन्नुभयो, स्थानीय गान गीतहरू निर्माण गर्ने, रेकर्डिङ गर्ने, छायाङ्कन गर्ने सबै काम भएको छ। गाउँपालिकाबाट राष्ट्रिय परिचय पत्र वितरण भएको छ। घर नक्सा पासहरू नियमित भएको छ। गाउँपालिका वृत्तचित्र निर्माण भएको छ। कार्यपालिका र सभाको सेड्युल अनुसार संसदीय अभ्यास अनुसार बैठकहरू विवादरहित तरिकाले निर्णय सम्पन्न भएको छ। सूचना प्रविधितर्फ विद्युतीय सफ्टवेयरहरू, अनलाइन घटना दर्ता, पुरानो घटना दर्ताको डिजिटाइजेसन भएको छ। इपिमा विद्युतीय बिल भुक्तानी, सिसी क्यामेरा जडान, एसएमएस प्रोजेक्ट स्ट्यान्डका कुरा, AC digital camera, digital display कुरा, डिजिटल नागरिक बडापत्र, लिड टिभी जडानका कुरा, वडा स्तरमा चोकमा सिसी क्यामेरा जडान गर्ने, सडक दुर्घटना लगायत चोरीका घटना नियन्त्रण गर्न पृथ्वी राजमार्ग लगायत 7वटै वडाका चोक चोकमा चाहिँ हामीले चाहिँ सिसी क्यामेरा जडान पनि सम्पन्न गरेको अवस्था छ। राजस्व आय उपार्जनतर्फ जम्मा आम्दानी हामीले 5 करोड अनुमान गरेकोमा लिलाम बिक्री लगायत तथा दण्ड जरिवाना लगायतको प्रयासबाट 5,17,79,682 रुपियाँ 38 पैसा चाहिँ आम्दानी गर्न सकिएछ, जुन टार्गेटभन्दा अगाडि नै गइरहेछ यो वर्ष। विभिन्न घाटहरूको आइई सुधार समाधान तथा ठेक्का व्यवस्थापन समेत वार्षिक न्यूनतम 2 करोडभन्दा बढी आम्दानी भएको छ। निजी जग्गा उत्खनन सम्बन्धी अनुमान सम्बन्धी कानुन निर्माण र अनुमतिसहित वार्षिक 60देखि 90 लाख, यो वर्ष 67 लाख आम्दानी भएको छ। निकासी ठेक्का व्यवस्थापन समेत वार्षिक 88 लाखमा ठेक्का लागेको छ। सम्पत्ति कर कानुन सफ्टवेयर सहित असुली भएको छ। त्यस्तै गरी राजस्व असुलीको लागि सफ्टवेयर विद्युतीय बिलिङ छ।
अवैध उत्खनन जफत जुन चाहिँ अवैध उत्खनन सडक अन्तर्गत चाहिँ गरेकोमा हामी चाहिँ जिल्ला समन्वय समितिको प्रमुखको निर्णय उहाँले तत्कालै त्यही दिनमा बैठक बोलाएर निर्णय गराइदिएर सहजीकरण गरिदिनु भयो। हामीले चाहिँ 10 लाख रुपियाँ चाहिँ यो 7 नम्बर वडामा सडक बन्ने चाहिँ खण्डमा हामीले चाहिँ जरिवाना गर्न सफल भएका छौँ। यो हिसाबले गाउँपालिकाले हर प्रयास चाहिँ राजस्व सङ्कलन गरेको अवस्था छ। त्यस्तै गरी अन्तर्निकाय समन्वयतर्फ शुक्ला गण्डकी नगरपालिकासँग साझेदारीमा पक्की पुल र कलभर्ट निर्माण भएको छ। तपाईँले देख्न सक्नुहुन्छ पुल चाहिँ विगतमा 3 वर्ष पहिला थालेको थियो, यो वर्ष सम्पन्न भएको छ। त्यस्तै गरी तटबन्ध निर्माण भएको छ। भीमा नगरपालिकासँग राजस्व व्यवस्थापन सम्झौता भएको छ। त्यस्तै गरी जिल्ला प्रशासन मार्फत नापी र जिल्ला समन्वय संरचनात्मक बैठक छलफलहरू भएका छन्। सङ्घीय सरकारसँग सडक बोर्डका कुरा, ढुङ्गे पुलका कुरा, सहप्रयोग अनुदानका कुरा, विशेष अनुदानका कुराहरूमा र प्रदेश सरकारसँग सहप्रयोग विशेष अनुदानका कुरामा पनि समन्वय सहकार्य भएको अवस्था छ। त्यसै गरी सुशासन संस्थाका विकासतर्फ सार्वजनिक सुनवाई 3 पटक सम्पन्न भएको छ। सेवाग्राही सन्तुष्टि सर्वेक्षण, सामाजिक परीक्षण, त्यस्तै गरी सार्वजनिक परीक्षण सबै योजनाको सम्पन्न भएको छ। बेरुजु खर्च गर्ने, कम गर्ने गरेर काम थालनी भएको छ। कार्य सम्पादन सम्झौता अध्यक्ष र प्रमुख प्रशासकीय, प्रमुख प्रशासकीय कर्मचारी, अध्यक्ष उपाध्यक्ष लगायत अध्यक्षज्यू र वडा अध्यक्ष बीच कार्य सम्पादन सम्झौता सम्पन्न भएको छ। बजेट व्यवस्थापनतर्फ आर्थिक वर्ष 81-82मा हामीले 74,35,22,484 हाराहारीको बजेट सार्वजनिक गरेका थियौँ। जसअनुसार सामाजिक सुरक्षा बाहेक 58,44,73,560 रुपियाँ छ भने खर्चतर्फ 52,48,30,414 रुपियाँ 85 पैसा खर्च भएको छ। यो भनेको 89.79% हो। त्यस्तै गरी जिम्मेवारी सरेको रकम 5,60,69,648 रुपियाँ चाहिँ आर्थिक वर्ष 82-83को लागि जिम्मेवारी सरेको अवस्था छ। जिम्मेवारी सरेका योजना 30वटा योजना छन्, जुन चाहिँ 3,98,75,000 रुपियाँ 75 रुपियाँ चाहिँ यो वर्ष जिम्मेवारी भुक्तानी दिनुपर्ने गरेर हामीले अहिले बजेट बनाएको अवस्था छन्। वार्ड नम्बर 3मा बिउ सिंचन केन्द्र निर्माणको लागि ठेकदारले ढिलो गरेका कारणले केही करिब 40देखि 50 लाख फ्रिज हुने बाहेक कुनै पनि योजना तथा बजेट चाहिँ फ्रिज भएको छैन। ठेकदारका कारणले सङ्घीय सरकारको योजना चाहिँ त्यो हामीले चाहिँ समयमा ठेकदारले काम नगर्नेले त्यो पैसा फ्रिज भएको छ, अरू चाहिँ फ्रिज भएको अवस्था छैन। ठेक्का बेलैमा थियो। अब विभिन्न सवारी साधनहरू छन्, त्यसलाई म तथ्याङ्क यहाँ दिएको छैन। जोखिम व्यवस्थापनतर्फ सानो त्रुटि त्रुटिमा पनि उजुरी पर्ने, मुद्दा खिच्नुपर्ने अवस्था विभिन्न पालिका देखिएको छ। त्यो अवस्था हाम्रोमा पनि छ र त्यसलाई चाहिँ हामीले चाहिँ नियम कानुन सम्मत गरेका हिसाबले हामीले चाहिँ कुनै समस्या परेको छैन। हामीले त्यही अनुसारको जवाब पठाएका छौँ, प्रमाणहरू दिएका छौँ। त्यो हिसाबले गाउँपालिका अहिलेसम्म सुशासनका कुरा, जोखिम व्यवस्थापनका कुरा, समन्वय सहकार्यका कुरा, विकासलाई सकेसम्म पारदर्शी, उत्तरदायित्व र जनचाहना अनुसार खर्च गर्ने गरेर अगाडि सर्दै अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू अगाडि बढ्नु भएको छ। त्यस्तै मन्त्रालयगत मूल्याङ्कन लिजा तनहुँमा दोस्रो अवस्था छ। वित्तीय जोखिम मूल्याङ्कनमा पनि उत्तीर्ण छ भने कार्य सम्पादन मूल्याङ्कन तनहुँमा प्रथम भएको छ। यो वर्षबाट लिजा एफआरए लगायतको एकै दिन मूल्याङ्कन हुने भएको हुनाले आगामी वर्ष त्यसको नतिजा फरक आउनेछ। र वैशेषसित समन्वय सहकार्य चाहिँ हामीले विभिन्न कोसिस नेपाल, कोपिला नेपाल, CRS, Room to Read Children Nepal, Harit Nepal लगायत गाउँपालिका क्षेत्र बनाएका संस्थासित सम्झौता विभिन्न कार्यक्रमहरू थालनी गरेको छ। र वडा स्तरका योजनाहरूको विषयमा चाहिँ कार्यक्रमहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मैले सरसरी देखाउँछु। यो वार्ड नम्बर 1 को हो, प्रगति विवरण यस्तो छ। विभिन्न घटना दर्ताका विषयहरू छन्, त्यहाँ तपाईँले किताबमा पनि देख्न सक्नुहुन्छ। मैले सर देखाएँ, सबै सम्भव छैन। यो वडा नम्बर फेरि 2 को चाहिँ यसरी आउँछ। वडा नम्बर 1मा चाहिँ 34वटा योजना, 34वटै सम्झौता भएको, भुक्तानीको लागि पठाएको 34 भनिएको छ। यो सम्पन्न भएको अवस्था छ, केहीहरू जिम्मेवारी सरेका छन्। प्रगति यहाँ लेख्नुहुन्छ। त्यस्तै वार्ड नम्बर 2 को अवस्था नै यस्तै छ। यहाँ उहाँले विभिन्न चाहिँ योजना राजस्व कति आम्दानी गर्नुभयो भन्ने कुरा पनि वडाले गरेका राजस्व 1,17,14,719 रुपियाँ राजस्व आम्दानी गरेको अवस्था छ। विभिन्न खर्चको शीर्षक यहाँ फाँट तपाईँले फ्लेक्समा देख्न सक्नुहुन्छ, आएको छ होला। अनि विभिन्न योजनाहरू उहाँले सम्पन्न गर्नुभएको छ। वार्ड नम्बर 3 को पनि प्रगति विवरण यसरी पत्रसहित आएको प्राप्त भएको छ। उहाँले राजस्व कति उठाउनुभयो, सेवा कतिवटा दिनुभयो, अनि कति योजना भयो, कति सम्पन्न भयो, ती विषयको विषय पनि वार्ड नम्बर 3 को अवस्था यस्तो रहेको छ। त्यस्तै गरी चाहिँ वार्ड नम्बर 4को अवस्थामा पनि त्यसरी छ। हामी सबै वडा क्लर्कको रूपमा खर्च सबै भइसकेको छ। करिब 30वटा योजना, 7वटै वडाका 30वटा योजना मात्रै यो वर्षलाई जिम्मेवारी सरिएको, अरू योजनाहरू उहाँहरूले उपन्न गर्नुभएको छ। सेवा दिएका विषय 1585वटा सेवा दिएका विषय यहाँ छन्। विभिन्न सानो राजस्वको अवस्था चाहिँ 13,29,222 रुपियाँ आम्दानी गरेका विषय यहाँ छ।
त्यस्तै तपाईँले यसरी हेर्न सक्नुहुन्छ, मैले देखाएको छु किताबमा, उहाँले त्यहाँ हेरिदिनु होला। अब 81 वर्ष कर्मचारी, ज्येष्ठ नागरिक यस्ता कुराहरू यहाँ देखाएको छु। के के गरियो, योजना के के भयो भने टोल विकास संस्थाहरूको विवरण पनि उहाँले राख्नु भएको छ। यस्तो छ, यो योजनाहरू के के छ। त्यस्तै वार्ड नम्बर 4 मा कार्य प्रदान गरेका सेवाहरूको विवरण यसरी हेर्न सक्नुहुन्छ। बजेटभन्दा फरक प्रयोग गरेका कामहरूको विवरण यस्तो छ। अन्य महत्त्वपूर्ण उपलब्धिहरू के के भयो भन्ने कुरा सबै मैले पढ्न सकिनँ। वार्ड नम्बर 5 को विषयमा नि पदाधिकारी विवरण, कर्मचारी विवरण, सिफारिसका विवरण, असारसम्मको सम्झौता भएका योजनाको विवरण, सम्पन्न भएका योजनाको विवरण अनि सामग्री लगायत जिन्सी सामग्री के के छ, गाउँ वडाको सम्पूर्ण विवरणसहित उहाँले चाहिँ प्रगति प्रतिवेदन, व्यक्तिगत घटना दर्ता लगायतका विषय सबै डिटेल चाहिँ 5 को आएको छ। त्यस्तै गरी यो 5 को हो, तपाईँले सर हेर्नुहोस्, मैले चाहिँ धेरै गर्न सकिनँ समयले गर्दा। वार्ड नम्बर 6 तर्फ पनि त्यस्तै विभिन्न योजनाहरू छन्। केही योजना सूर्य नेपालसित भएका साझेदारीका बाहेक अरू योजना सम्पन्न भएको अवस्था छ। अनि उहाँले दिएका सेवाका विषय पनि यहाँ रहेको छ। वार्षिक सूचित कार्यक्रम के के थियो, कति सम्पन्न भयो, के बाँकी रह्यो, कति जिम्मेवारी सर्यो, जिन्सी सामानहरू के के छ, वार्षिक प्रगतिको अवस्था कति छ, राजस्व कति उठाउनुभयो, तिनीहरूको विषय वार्ड नम्बर 6 को पनि यसरी आएको छ। त्यस्तै गरी वार्ड नम्बर 7 को पनि त्यसरी नै सबै विवरणहरू प्राप्त भएको छ। 7 का चाहिँ 7 वडाका पदाधिकारीको विवरण यसरी छ। बजेट तथा कार्यक्रममा उहाँले चाहिँ लगभग सबै एउटा पुल र दुईवटा योजना बाहेक अरू योजनाहरू सम्पन्न गर्न सक्नु भएको छ। दुईवटा चाहिँ सम्झौता भएर बसेका लामे बाँध र कुसिङ्रे मोटरमार्ग विद्युत लाइन विस्तार सम्झौता भएको अवस्था बाहेक अरू चाहिँ योजनाहरू उहाँले सम्पन्न गर्नुभएको छ। यो हिसाबले गाउँपालिकाको अहिले देख्नुभयो खर्च प्रगति 89% प्रगति, 89 पोइन्ट समथिङ भनेको 90% प्रगति हो। यो धेरै राम्रो प्रगति भएको छ। कृषि र भौतिक प्रगतिको अवस्था त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सबै वडाको र विषय शाखाको मैले भएका विषय सबै बताइसकेँ। अब चुनौतीका विषयमा चाहिँ हामी अझै राजस्व लक्ष्य अनुसार उठाउन सकेको छैन। नागरिकको अपेक्षा धेरै छन्, स्रोत सङ्कुचन हुँदै गएको छ। सङ्घीय सरकार प्रदेश सरकारबाट आउने स्रोत पनि सङ्कुचन हुँदै गएको छ। योजनाको प्रकृति वडा स्तरमा टुक्रा टुक्रा हुन गएको छ। त्यसलाई नियन्त्रण गर्न सानोतिनो आयोजना मागले गर्दा सम्पन्न गर्न सकिएको छैन। यावत विषयमा वार्षिक प्रगति प्रतिवेदनको किताब चाहिँ विभिन्न योजनाहरू छन्, जसमा चाहिँ 252वटा योजनाहरू सम्पन्न भएको, 30वटा योजना मात्रै जिम्मेवारी सरेका विषयले र करिब 90% प्रगतिको विषयले गाउँपालिकाले उल्लेखनीय रूपमा काम गरेको छ। अब बाँकी चाहिँ 30वटा योजनाको जिम्मेवारी सरेको, एउटा सङ्घीय सरकारको चाहिँ विशेष अनुदान अन्तर्गतको योजना चाहिँ ठेकदारको ढिलाइका कारणले वार्ड नम्बर 3 मा न्यू भिजन केन्द्रको चाहिँ थोरै रकम मात्रै फ्रिज भएको, अरू कुनै गाउँपालिकाबाट त्यस्तो फ्रिज भएको अवस्था छैन। मैले त्यहाँ किताबमा देख्न सक्नुहुन्छ। मैले यसलाई प्रगतिलाई यति गरेँ। अब यो वर्षको बजेटको किताबमा चाहिँ बजेट किताबलाई चाहिँ म थोरै देखाउँछु। यो बजेट असाध्यै सानो अक्षरमा छ, तपाईँले सबै बुझ्न त गाह्रो पर्छ। म थोरै थोरै अलिअलि यसलाई मैले जानकारी गराउँछु। हामी चाहिँ 70 करोड 40 लाख बराबरको चाहिँ बजेट लगेको अवस्था छ, त्यहाँ किताबमा हेर्न सक्नुहुन्छ। अब यसमा शीर्षकहरू विभिन्न छन्, थोरै थोरै मैले गर्छु तपाईँलाई। एउटा पारिश्रमिक भनेको छ, यो पदाधिकारी कर्मचारीमा निहित हुन्छ। यो अनिवार्य दायित्व अन्तर्गत रकम यसमा पर्छ। कोषाग मङ्गी भत्ता विभिन्न शीर्षकहरू छन्। मैले यसमा धेरै कुरा गरिनँ। यसमा चाहिँ तपाईँले यसरी सर हेर्न सक्नुहुन्छ। यो करिब चाहिँ विषय शाखा, वडा कार्यालय, गाउँपालिका सबैमा हुने खर्चदेखि लिएर सशर्ततर्फको बजेटदेखि लिएर सबै चाहिँ यो अवस्था यहाँ झल्किएको अवस्था छ। यो सरकार यसो थोरै हेर्नु होला, मसिनो अक्षर छ, तपाईँहरू पछाडि बसेकोलाई गाह्रो हुन्छ। किताब हामी चाहिँ भोलि उपलब्ध गराउँछौँ। आम्दानीको विषय चाहिँ कति आम्दानी रहेछ भन्ने कुरालाई र कसरी गरियो भन्ने विषय मात्रै मैले तपाईँहरूलाई चाहिँ मुख्य कुरालाई निरूपण गर्छु। यो वर्ष आम्दानी हाम्रो चाहिँ कति बजेट चालु खर्च कति, पुँजीगत खर्च कति, कति बज्यो भन्ने होला तपाईँहरूलाई। गाउँपालिकाले आर्थिक वर्ष 82-83 को लागि चालुतर्फ 45 करोड 37 लाख 1 हजार रुपियाँ अथवा 64.43% छ भने पुँजीगत खर्चतर्फ 25 करोड 4 लाख 72 हजार 910 रुपियाँ अथवा 35.57% रहेको छ। कुल बजेट 70 करोड 41 लाख 73 हजार 910 रुपियाँ छ। यसमा आउने पैसा कहाँ कहाँको भन्ने होला। वित्तीय समाजीकरण अनुदान सङ्घीय सरकारबाट 9 करोड 86 लाख, सशर्त अनुदान सङ्घीय सरकारबाट 16 करोड 27 लाख, पुँजीगत सङ्घीय सरकार 20 लाख, त्यस्तै गरी विशेष अनुदान पुँजीगत सङ्घीय सरकार 90 लाख, वित्तीय समानीकरण अनुदान प्रदेश सरकारको 1,21,75,000, विशेष अनुदान पुँजीगत प्रदेश सरकार 40 लाख, अनि सङ्घीय राजस्व बाँडफाँड सङ्घीय सरकार 8,45,42,629, प्रदेश राजस्व बाँडफाँड प्रदेश सरकार 88,63,000, स्थानीय राजस्व बाँडफाँड स्थानीय हाम्रो गाउँपालिकाको 80 लाख, सङ्घीय समपूरक अनुदान चाहिँ त्यस्तै समपूरक अनुदान चाहिँ 1 करोड 20 लाख छ त्यो। त्यस्तै प्रदेश समपूरक अनुदान चाहिँ 59,60,000 छ। आन्तरिक राजस्व अनुमान चाहिँ हामीले चाहिँ 8,62,10,000 अर्थात् यो वर्ष अर्को चाहिँ 80 लाख गर्दा करिब 9 करोड 60 लाख उठाउने गरेर अनुमान गरिएको छ। यो वर्ष चाहिँ बजेटमा थोरै जोखिम छ, हामीले चाहिँ बढी खर्च उठाउनु पर्नु परेको अवस्था छ। लागत साझेदारी नागरिक जनसहायता रूपमा चाहिँ 1 करोड 70 लाख, अलिया नगर आन्तरिक जिम्मेवारी सहयोगको 5,60,69,648, शुक्लागण्डकी नगरपालिकाबाट यो वर्ष दिनपर्ने बाँकी रहेको 20,53,000 र सामाजिक सुरक्षा अनुमान 13 करोड 50 लाख गरेर 70,41,73,910 रुपियाँको बजेट चाहिँ गाउँपालिकाले अहिले प्रस्ताव गरेको छ। त्यस अन्तर्गत चाहिँ विभिन्न विषयगत क्षेत्रमा आर्थिक विकासतर्फ 50,80,000का कुरा छन्, सामाजिक विकासतर्फ 19,23,20,000, पूर्वाधार विकासतर्फ 18,72,00,910 रुपियाँ, सुशासन अन्तर सम्बन्धित क्षेत्रतर्फ 8,11,20,000, त्यस्तै कार्यालय सञ्चालन पछाडिमा 13,07,41,000 गरेर करिब चाहिँ हामीले यो सामाजिक सुरक्षा बाहेक 56,91,73,910को बजेट विनियोजन भएको अवस्था छ। र यो विभिन्न क्षेत्रहरू चाहिँ किताबमा तपाईँ नीतिगत निरीहदेखि लिएर विभिन्न कुराहरू भएको हिसाबले मैले सबै कुरा बजेटका यो सूचकका सानो अक्षरका चाहिँ तपाईँलाई भन्ने अवस्था पाइनँ। वडाबाट बस्ती स्तर, वडा स्तर हुँदै वडाले प्राथमिकता गरी छनौट भई आएका वडालाई दिएका सिलिङका अनुसारका वडा स्तरका योजना, विषयगत शाखा स्तरीय योजना, गाउँपालिका स्तरीय योजना र सङ्घ प्रदेशमा अनुरोध गर्ने योजना लगायत यी सबै विवरण चाहिँ गाउँपालिकाको यो वार्षिक बजेट किताबमा रहेको छ। गाउँपालिकाले यो वर्ष करिब 9 करोड 60 लाख चाहिँ आन्तरिक आय उठाउने अनुमानका आधारमा 70 करोड बजेट प्रस्ताव गरेको हुनाले थोरै जोखिम छ। तर हामी तपाईँहरू सबै राजनीतिक दल, सम्पूर्ण नागरिक समाज, युवा क्लब, आमा समूह, टोल विकास, निर्वाचित पदाधिकारी, कर्मचारीले सबै लागेर चाहिँ हाम्रो चाहिँ करको दर र दायरा अनुसार उठाउने प्रयास गर्यो भने अवश्य हामीले चाहिँ कर राजस्व उठाउनेछौँ। त्यसका अलावा चाहिँ केही विषयमा हामीले चाहिँ सूर्य नेपालसित अनुरोध गर्ने विषय होला, केही विषयमा ब्यास नगरपालिकासित अनुरोध गर्ने विषय होला, केही विषयमा प्रदेश सङ्घसित होला, केही विषयमा जिल्ला सङ्घसित अनुरोध गरेर हामी यो वर्ष चाहिँ सबै बजेट कुनै बजेट पनि भुक्तानी दिन अहिलेसम्म म्याग्दे गाउँपालिकाको भुक्तानी रोकिएको अवस्था छैन। आगामी वर्ष पनि भुक्तानी नरोकिने गरेर कार्यक्रम गर्ने गरेर सबैको हातेमालो, प्रतिबद्धता, एकताको अपेक्षासहित मैले चाहिँ आर्थिक वर्ष 81-82 को वार्षिक समीक्षा र 82-83 को बजेटका मुख्य मुख्य विषयहरू यहीँ प्रस्तुति गरेँ। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रशासकज्यूलाई।